पशुपति शर्माजीले भन्नु पऱ्यो नि त त्यो कुरा, कसैले धम्की दिएको कुरा, त्यो किसिमको खालको व्यवहार गरेको भने। तर हिजो मात्रै बेलुका उहाँले बकाइदा न्युज 24मा इन्टरभ्यू दिनुभएको छ, कतै त्यस्तो कुरा आएको छैन, उहाँको धम्कीको कुराहरू आएको छैन, आफ्नै वालमा रियलाइजेसन गरेर लेख्नु भएको छ। यद्यपि यो केस सेलाइसक्यो, उहाँले अलिकति चरेको थियो, उहाँले आफूले थामथुम गर्नुभयो, स्टेटमेन्ट निकाल्नुभयो, तर त्यस पछाडि पनि विभिन्न शक्तिहरूले उहाँलाई उचाल्ने, अलि प्रोभोक गर्ने खालका काम त गरिरहेका छन्। अहिलेसम्म तपाईँ हामीले परिकल्पना गरेका थिएनौँ कुनै दिन यस्तो सरकार आउनेछ, त्यो सरकारले चाहिँ बेरोजगार युवाहरूलाई आफ्नो प्रमाणपत्र राखेर हामीलाई व्यवसायको निम्ति, रोजगार निर्माणको निम्ति पैसा दिनेछ भने हामीले परिकल्पना गरेका थियौँ त। सामान्य त दिमागले त्यो परिकल्पना गर्थेन, तर यो सरकारले त्यो गर्यो, कार्यविधि बनाएको छ। आफू सिनको नबाच्ने, केवल अरू बाटोमा हिँड्ने बटुवाहरूलाई तथा नाम भन्ने, सबैको आलोचना गर्ने, त्यो किसिमको अभिव्यक्ति दिनु भनेको त्यो बिपीको आदर्श होइन, त्यो चाहिँ रत्न पार्कमा रहने त्यो मुकुन्दजीको शैली नै हो त्यो। त अहिलेसम्म कुनै सरकारले ठेक्कापट्टामा रहेको व्यथितिको विरुद्ध बोलेको थियो? अब त समयमा काम सकाएन भने, गुणस्तरीय काम भएन भने उसको लाइसेन्स जफत हुन्छ, उसको लाइसेन्स खारेज हुन्छ भनेपछि अब उनीहरूमा पनि एक किसिमको चेतना त भयो नि, अहिलेसम्म नभएको काम त यो पनि भयो नि।
आज हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष किरण पौडेल। किरणजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद र सम्पूर्ण नेपाल आज हेरिरहनुभएका दर्शक महानुभावहरूमा हार्दिक अभिवादन।
जस्तो तपाईँहरू नेकपा सत्तारूढ दलको युवा सङ्गठन होइन, अहिले सरकार तपाईँहरूको आफ्नो राजनीतिक दलको छ। यो सरकारबाट जनताहरूले धेरै ठुलो अपेक्षाहरू गरेका छन्। स्वाभाविक हिसाबले तपाईँहरूले पनि आफ्नो सरकारबाट केही अपेक्षा गर्नुभएको होला। हाम्रो देशमा युवाका समस्या सबभन्दा ठुलो बल्दो जल्दो बल्दो हिसाबमा पनि छ। यो हिसाबले हेर्दाखेरि अहिले दुई तिहाईको सरकार र युवाका समस्या, के यो युवाका समस्या दुई तिहाईको सरकारले सम्बोधन गर्दैछ?
यो दुई तिहाईको जुन सरकार छ हाम्रो पार्टीको नेतृत्वमा, यो सरकार भनेको दुई तिहाईको मात्रै नभएर एउटा स्थिरतातर्फ लम्किँदै गरेको र जनतामा केही आशा भरोसा र विश्वास पैदा गर्न सफल सरकारको रूपमा स्थापित छ। हाम्रो देशको मुख्य बाधकको, प्रगति उन्नतिको मुख्य बाधकको रूपमा रहेको अस्थिर राजनीतिलाई चिर्दै, राजनीतिलाई पनि, सिङ्गो राष्ट्रिय राजनीतिलाई पनि एउटा स्थिरताको बाटोमा लैजाँदै स्थिर सरकारका माध्यमबाट देशमा प्रणालीहरूको विकास गर्ने, पद्धतिहरूको विकास गर्ने र जनतालाई त्यस अनुरूप त्यसका आधारमा रहेर डेलिभरी दिने धेरै तरिकाबाट कुराहरू आइरहन्छ मार्केटमा, सरकारको काम देखिएन, यो देखिएन, ऊ देखिएन भनेर। तर यो स्थिर सरकारले मूलत गर्नुपर्ने काम के हो भन्दाखेरि हामीलाई एक वर्षको खुसी दिनुभन्दा, क्षणिक खुसीमा हामी रमाउनुभन्दा सयौँ गुणा महत्त्वपूर्ण कुरा के हो भने हामीलाई 100 वर्षसम्म निर्बाध रूपले काम गर्ने प्रणालीको विकास गर्ने, पद्धतिको विकास गर्ने त्यो किसिमको सिस्टम बनाउनु पर्नेछ देशमा। त्यसको निम्ति अहिलेको सरकार मुख्य रूपमा केन्द्रित रहेको हामीले महसुस गरिरहेका छौँ। किनकि योभन्दा अगाडिका सरकारहरू हामीले देख्यौँ, पञ्चायती व्यवस्था पश्चात यो पछिल्लो 3 दशकमा यहाँ कैयौँ सरकारहरू फेरिए, 9-9 महिनामा एक एक वर्षमा सरकार गठन र पुनर्गठनको चक्रव्यूह र षड्यन्त्र जालझेलमै नेपालको राजनीति बित्ने र जनताले पाउने डेलिभरीहरूको कुनै पनि महसुस प्रत्याभूति गर्न पाएनन्। त्यसको पश्चात अहिले यो जनमतबाट जुन किसिमको स्थिर सरकारको निर्माण भएको छ, यसले गर्नुपर्ने मुख्य काम भनेको प्रणालीको विकास हो। त्यो प्रणालीको विकासको माध्यमबाट देशको तमाम क्षेत्रमा रहेका व्यथितिहरूको अन्त्य गर्ने। हाम्रो देशका हरेक सेक्टरहरू सङ्क्रमित छन्, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो न्यायिक क्षेत्र त्यही किसिमले सङ्क्रमित छ, हाम्रो प्रशासनिक क्षेत्र त्यही किसिमले सङ्क्रमित छ, व्यावसायिक क्षेत्र लगायतका हरेक क्षेत्रहरू सङ्क्रमित छ। त्यो सङ्क्रमण कहाँ छ भने रुट लेभलदेखि नै सङ्क्रमण छ। अनि सरकारले यसको समाधानको लागि गर्नुपर्ने के हो त भने यदि त्यो सङ्क्रमण रुट लेभलमै छ भने त्यसको निदान र ट्रिटमेन्ट पनि रुट लेभलबाटै हुनुपर्छ।
जस्तो तपाईँले भन्नुभयो यो सरकार स्थिर सरकार हो, यो सरकार 9-9 महिनामा फेरिने खालको सरकार होइन भन्ने तपाईँको आशय हो। तर बजारमा त के छ भन्दाखेरि प्रचण्ड त यो सरकार ढाल्न लागिरहनु भएको छ भन्ने छ।
यो अलिकति विषयान्तर, यो कुरा थोरै जोड्न चाहन्छु। मैले पहिलेकै सन्दर्भलाई कन्टिन्युटी गर्छु, फेरि तपाईँको कुरामा आउँछु। यो सरकार स्थिर सरकार भएको हुँदा यसले गर्ने मूलत सिस्टम विकास गर्ने हो र त्यो तमाम व्यथितिलाई अन्त्य गर्ने हो। व्यथिति कहाँ छ? रुट लेभलमा सङ्क्रमण छ। रुट लेभलको ट्रिटमेन्ट गर्दाखेरि त्यो रुट लेभलबाटै गर्नुपर्छ, जुन कुरा सतहमा देखिँदैन। त्यसले गर्दा सरकारका कतिपय पहल कदमीका कुराहरू बाहिर नदेखेका भन्ने कोणले आएको छ र केहीले त त्यसलाई नियोजित रूपमा प्रचारबाजी पनि गरिरहेको छन्। अर्को विषय कानुन निर्माणका कुराहरूमा र सङ्घीयताको कार्यान्वयन गर्ने विषयमा सरकार पूर्णतया सक्षम भइसकेको छ र 80,000 कर्मचारीहरूको समायोजनको निम्ति त्यो प्रक्रियामा सरकार अघि बढिसकेको छ। यो भनेको हाम्रो पछिल्लो जनआन्दोलनको एउटा महत्त्वपूर्ण म्यान्डेट थियो र यो सङ्घीयता कार्यान्वयन यो समयभित्र सकिसकेको छ।
यसमा युवाको विषय जोडौँ न।
यसमा अब सरकारले गरेको अहिलेसम्मका एक वर्षको यो छोटो पिरियडमा र साउनदेखि मात्र यसले आफ्नो कार्य सम्पादन आफ्नो नीति तथा कार्यक्रम अन्तर्गतको कार्य सम्पादनमा सरकार लाग्यो। त्यस पछाडिका उपलब्धिहरू हामीले सरसर्ती हेर्दाखेरि अहिलेसम्म तपाईँ हामीले परिकल्पना गरेका थिएनौँ कुनै दिन यस्तो सरकार आउनेछ, त्यो सरकारले चाहिँ बेरोजगार युवाहरूलाई आफ्नो प्रमाणपत्र राखेर हामीलाई व्यवसायको निम्ति रोजगार स्वरोजगार निर्माणको निम्ति पैसा दिनेछ भने हामीले परिकल्पना गरेका थियौँ त सामान्यतः दिमागले त्यो परिकल्पना गर्थेन, तर यो सरकारले त्यो गर्यो, कार्यविधि बनाएको छ। अहिले एउटा युवाले आफ्नो प्रमाणपत्र राखेर 7 लाख रुपियाँसम्म लिएर त्यसको आधारमा उसले स्वरोजगार निर्माण गर्न सक्छ। एउटा त्यो युवाहरूको निम्ति महत्त्वपूर्ण एउटा उपलब्धि छ। अर्को भर्खर मात्रै फागुन 1 गते मात्रै घोषणा भएको छ प्रधानमन्त्री रोजगार कार्यक्रम। यस रोजगार कार्यक्रम अन्तर्गत हरेक युवाले वर्षमा न्यूनतम 100 दिन यदि उसले सरकारबाट काम पाएन भने, राज्यले उसलाई काम दिन सकेन भने उसलाई निर्वाह भत्ता दिने गरी त्यो किसिमको महाअभियान, स्वरोजगार निर्माणको एउटा महान अभियान सरकारले लन्च गरेको छ। र यो भनेको सामान्यतया हामीले कल्पना गर्थेनौँ। यसले मुलुकलाई समाजवादको दिशातर्फ लैजानको निम्ति एउटा महत्त्वपूर्ण आधार हो र नेपालको बेरोजगारी अन्त्य जुन हाम्रो प्रमुख चुनौतीको विषय थियो यो देशको बेरोजगारी भन्ने, यसको अन्त्यको निम्ति एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु हो यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने। यसअनुसार अहिले घोषणा मात्रै होइन, कार्यान्वयनको दिशामा पनि अघि बढिसकेको छ। 753 स्थानीय तहमा स्वरोजगार रोजगार संयोजक रहने गरी 708वटा स्थानीय तहमा अधिकृत तहको र त्यसबाहेकका निकायहरूमा नासु सरहको संयोजक रहने गरी अहिले आह्वान पनि गरिसकेको छ रोजगार संयोजकको निम्ति। भनेको यो घोषणा मात्रै होइन, काम पनि अघि बढ्दैछ। यसबाहेकका थुप्रै विषयवस्तुहरू छन्। वैदेशिक रोजगारमा रहेको व्यतिथिको अन्त्य गर्ने, सिन्डिकेटको त सरकारले खारेजी गरिसकेको छ, यद्यपि लिकेजहरू कहीँ कतै छन्, त्यसलाई पनि सरकारले अन्त्य गर्दै गइरहेको छ। भ्रष्टाचार बढी देखियो भन्ने कुरा जुन बाहिर आएको छ, भ्रष्टाचार किन देखिरहेको छ भन्दा पहिला गुपचुपमा हुन्थ्यो, समातिए पनि लाखौँमा सीमित भएका भ्रष्टाचारहरू को चर्चा हुन्थे, अहिले करोडौँ अरबका भ्रष्टाचारहरू झ्यापझ्याप समातिएको छ, बाहिर आएको छ। किनकि सरकारले एक्सन लिएको छैन, बाहिर आयो, अनि त्यसैको आधारमा विरोधीहरूले चाहिँ भ्रष्टाचार बढ्यो भनेका छन्। पहिला गुपचुप थियो, सरकारले अहिले एक्सन लिएको छ,
तर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निकालेको होइन प्रतिवेदन हेर्दाखेरि त दक्षिण एसियामा अफगानिस्तान र नेपाल त सबैभन्दा बढी करप्टेड देशहरूमा पर्छन् अहिले पनि।
करप्टेड देश छ। यो भ्रष्टाचारको प्रक्रिया, त्यो ट्रान्सपरेन्सीको डाटा के यही एक वर्षभित्रको मात्रै भ्रष्टाचारको डाटा हो भने पनि के हो त, कसरी त्यो डाटा इन्क्रिज भयो भने सरकारले कारवाही गरेन त्यो डाटा इन्क्रिज भयो। यदि त्यो पहिल्यैदेखिको भ्रष्टाचारको ट्रेन्ड र जुन पहिल्यैदेखि चलिआएको जुन थियो भ्रष्टाचारको एउटा सिरियल नै भनौँ न, यदि त्यो पहिलेदेखि चलिआएको भने पनि त यो सरकारलाई दोष हुने भएन। यदि यही सरकार आएपछि त्यो बढेको हो भने पनि त सरकारले एक्सन लिएर बढेको कुरा होला भन्ने देखिन्छ। र त हामी पनि, हामीभन्दा पछाडि पनि अरू 50 राष्ट्रहरू पनि छन् र विश्वमै सबैभन्दा बढी भ्रष्टाचार हुने, कहीँ लुट्न नपाउने देश पनि होइन यो, त्यस्तो अन्त कतै नभएको जस्तो देश र संसारकै सबैभन्दा भ्रष्ट देश पनि होइन। तर सरकारले त्यो कडा स्टेप लिइरहेको छ। यसका बाहेक अरू महत्त्वपूर्ण अलावा निर्णयहरू सरकारले गरिसकेको छ। अस्ति मात्रै फागुन 1 गते नै घोषणा भएको छ। फागुन 1 गते त्यस पछाडिको अर्को कार्यक्रममा घोषणा भएको छ, जनताको, नेपालको पानी जनताको लगानी भन्ने। झन्डै 1 खर्बको लगानीमा नेपाली जनताले आफैले लगानी गर्न पाउने भएका छन्। त्यसको पनि स्टार्टिङमा कबुल गर्ने बेलामा मात्रै 10% रकम हाल्न पाउने र बाँकी चाहिँ निर्माण सम्पन्न हुने बेलासम्म बाँकी रकम दाखिला गर्ने गरी हरेक जनताले, इच्छुक जनताहरूले 1 खरब जुन एमाउन्ट अहिलेलाई इनिसियल त्यतिबाट सुरु गरिएको छ, त्यो सङ्ख्या बढ्दै जानेछ भन्ने हाम्रो अपेक्षा हो। र त्यो 1 खरब जुन लगानीको आह्वान गरिएको छ, नेपाली युवा जनता जोसुकैले पनि त्यसमा आवेदन दिन सक्नेछन्। यसले चाहिँ नेपाली जनताको जीवनस्तर माथि उठाउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
यो एउटा
5 लाख, म तपाईँलाई यो कुरा टुङ्ग्याइहालेँ, यदि 2 लाखको दरले मात्रै नेपाली जनताहरूले औसतमा 2 लाखको दरले मात्रै लगानी गऱ्यो भने पनि 5 लाख नेपालीले त्यहाँ सेयर आफ्नो लगानी हाल्न पाउनेछन् र 5 लाख नेपालीले हाल्नु भनेको हामीले इक्वल प्रोपोर्सनली हेर्दाखेरि त्यसलाई 5 लाख परिवार लाभान्वित हुने विषयसँग यसलाई जोड्न सकिन्छ।
तर हाम्रो देशमा त 60 लाख
एकपछि अर्को गर्दै सरकारका कामहरू त यो एक अहिलेसम्म कुनै त्यस्तो सरकार थियो कि यो एक वर्षमा यति धेरैका घोषणाहरू जुन गरिरहेको छ, काम गरिरहेको छ, अनि सरकारको काम देखिएन, केही भएन भनेर त्यो एउटा निराशा र कुण्ठा पोख्नुको पनि त्यति अर्थ हुँदैन। हामी सबै जनताको उत्तिकै रोल हुन्छ, हामी सबैको उत्तिकै दायित्व हुन्छ। सरकारका हरेक काममा, विकास निर्माणका गतिविधिमा हामी सबैको नागरिकको ऐक्यबद्धता हुनुपर्छ। हामीले त्यही तरिकाले लाग्नुपर्छ र हामी पनि त्यही ढङ्गले लाग्दैछौँ।
नागरिक त सरकारले राम्रो राम्रो काम गरोस्, थपडी बजाउन पाइयोस्, रमाउन पाइयोस् भनेर जहिले पनि अपेक्षा गरेर बसिरहेकै हुन्छन्। नागरिक भनेको सधैँ प्रतिपक्षको भूमिकामा हुँदैनन् होइन।
हो,
अब म तपाईँलाई एउटा प्रश्न गर्छु, त्यो प्रश्नपछि फेरि म यही विषयमा प्रश्न प्रवेश गर्न चाहन्छु अथवा फर्किन चाहन्छु होइन। जस्तो हामी जब जब प्रतिपक्षी दलका नेता, त्यो प्रतिपक्षी दलका भातृ सङ्गठनका नेताहरूलाई हामी बोलाउँछौँ र हामी सोध्छौँ कि सरकारको पर्फर्मेन्स कस्तो लागिरहेछ भनेर सोध्छौँ। अब तपाईँलाई म प्रश्न सोध्छु, प्रतिपक्षको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
प्रतिपक्षको जुन अब धेरै विषयमा अब हामीले हिजो हाम्रो हिजोको राजनीति भनेको कस्तो हुँदै आयो भने हामी चाहिँ राजनीतिमा नयाँ संस्कारको विकास पनि गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसले गर्दा पक्ष प्रतिपक्ष भएकै आधारमा हैन, विचार र सिद्धान्त अथवा त्यो किसिमको भयो त्यो फरक भएकै आधारमा केवल त्यही कुरा म त्यही विषय जोड्दैछु कि फरक पार्टीमा आस्था राख्ने भएको कारणले मात्रै पक्ष र विपक्ष भएको आधारले मात्रै एक अर्कालाई गाली गलोज गर्ने, आरोप प्रत्यारोप गर्ने त्यो किसिमको राजनीतिको हामीले अन्त्य गर्नुपर्छ भन्ने मान्यताबाट अब हाम्रो राजनीति संस्कारको हामीले विकास गर्नुपर्छ।
एकहोरो गाली गरिरहेछ कि प्रतिपक्षले रचनात्मक सुझाव दिइराखेको छ कि सरकारले गरेका सबै राम्रा कामहरूलाई पनि विरोध गरिरहेछ, के गरिरहेछ?
प्रतिपक्षको विषयमा धेरै भन्न चाहन्न, तर अत्यन्त भयभीत मानसिकता मात्र उसलाई के छ भने लामो समयदेखि सत्तामा बसिरहेको, सत्ता स्वादन गरिरहेको एउटा यो देशमा देशको पञ्चायत व्यवस्थाको अन्त्य पछाडिको यो 3 दशकमा सबैभन्दा बढी अत्याधिक समय यो देशको शासन सत्ता सम्हालेको होइन, मैले अत्याधिक समय भनेको छु, तुलनात्मक हेरौँ न को कति वर्ष बसेको छ भन्ने कुरामा झन्डै 20 वर्षभन्दा बढी त नेपाली काङ्ग्रेसकै शासन सत्तामा नेतृत्वमा देखिन्छ यो 30 वर्षको दशक अवधिमा।
एमाले पनि बसिरहेको छ भन्नु त।
र उसले चाहिँ सत्ताभन्दा बाहिर बस्न उसलाई निकै छटपटी भएको छ। उसले अहिलेबाट सुरु गरेको होइन यो बोली चाहिँ। हिजो जब अघिल्लो चुनावमा दुईवटा कम्युनिस्ट पार्टीको गठबन्धन निर्माण भयो त्यति बेलादेखि नै उसले आफ्नो पराजयको सङ्केत देखिसकेर उसले अब कम्युनिस्ट पार्टी चाहिँ अधिनायकवादी हुने भयो, यो हुने भयो, त्यो हुने भयो भनेर अनेक किसिमका प्रोपोगन्डाहरू फैलाउन थाल्यो। उसले सरकारका कुनै काम राम्रो देख्दैन। उसले आफूले हिजो भएका आफूले नेतृत्व गरिरहेको बेलामा जुन किसिमको अवस्थाबाट देश गुज्रिरहेको थियो, भ्रष्टाचारका कुराहरू, संस्थागत भ्रष्टाचारका कुराहरू, व्यथिति लगायत तमाम मुलुकका दुर्दशाहरू थिए, त्यसको बारेमा उसलाई कुनै हेक्का छैन र विशेष गरी सरकारका कुनै पनि कामलाई उसले राम्रोसँग हेर्न सकेको छैन, उसले पचिरहेको छैन, किनकि उसले त्यसलाई आफ्नो अस्तित्व कमजोर हुने अथवा त्यो एङ्गलबाट विश्लेषण गर्न खोज्छ र कुनै पनि कामलाई साथ दिँदैन। त्यसले गर्दा म उहाँहरूलाई चाहिँ प्रतिपक्ष भनेको विशेष गरी काङ्ग्रेस, जसले आफूलाई लोकतन्त्रको मसिया ठान्छ र बीपीको आदर्श र लोकतन्त्रको कुरा बढी उसले बजाउँदै हिँड्छ, त्यस्तो राजनीतिक दललाई चाहिँ त्यो अलिकति सुहाउँदैन। अलिकति रचनात्मक हुन्छु भन्ने, तर अभिव्यक्ति दिँदा चाहिँ रत्नपार्कको मुकुन्दे जस्तो अभिव्यक्ति दिएर आफू सिनको नबाच्ने, केवल अरू बाटोमा हिँड्ने बटुवाहरूलाई तथा नाम भन्ने, सबैको आलोचना गर्ने, त्यो किसिमको अभिव्यक्ति दिनु भनेको त्यो बीपीको आदर्श होइन, त्यो चाहिँ रत्न पार्कमा रहने त्यो मुकुन्दजीको शैली नै हो त्यो।
जस्तो तपाईँले धेरै कुरा गर्नुभयो, यो बिचमा धेरै विषयहरू उठाउनुभयो। अब यति धेरै विषय उठाउनुभयो कि म कहाँबाट प्रश्न गर्नु भनेर म कन्फ्युज भएँ। तर पनि म तपाईँलाई के विशेष गरी युवा नेता हुनुको नाताले आज 40-50 लाख युवाहरू विदेशी खाडीमा छन् भन्ने छ होइन।
छ।
अब अर्कोतर्फ के छ भन्दाखेरि अहिले आयो प्रधानमन्त्री रोजगार कार्यक्रम आयो, प्रधानमन्त्री रोजगार कार्यक्रम त आयो, तर सँगसँगै के छ भने उद्योग धन्दाका लागि उपयुक्त वातावरण छैन, ब्याज दर बढेर चर्को भनेर व्यवसायहरू गरिरहेका छन्। अर्कोतर्फ व्यापार घाटा यति धेरै बढेको छ कि त्यो थामिन नसक्नु भएर गएको छ, आफ्नो देशमा आन्तरिक उत्पादन बढ्न सकेको छैन। अर्कोतर्फ के छ भन्दाखेरि हाम्रो बजेट जुन विकास बजेट छ, चालु आर्थिक वर्षको 6 महिनामा 18% मात्रै खर्च भयो भन्ने छ। दुई तिहाईको सरकारले विकास बजेट पनि खर्च गर्न सकेको छैन। अब असारे विकास फेरि झमझम पानी परेको बेलामा पिच ओछ्याएर त्यहाँ पिच बनाएको देख्ने दिन फेरि आउँदैछन्। यो यति शक्तिशाली सरकारले बजेट खर्च पनि गर्न सकेको छैन भन्ने खालको यसरी आरोप आइरहेको बेलामा हामी युवाहरूले चाहिँ नयाँ रोजगारी सिर्जना हुन्छ भन्ने आधार के त?
यसमा ल यहाँले दुईवटा कुरा, यसमा दुईवटा कुरा, पहिला रोजगारीबाट सुरु गर्छु, त्यस पछाडि बजेट खर्चको विषयमा जाउँला। रोजगार एउटा त्यस्तो विषय हो कि जहाँ स्वरोजगार सिर्जना हुन्छ त्यहाँ मात्रै रोजगारको सम्भावना बढ्छ होइन। या त सरकारी निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारीमा सिर्जना हुने रोजगारका अवसरहरू बेग्लै कुरा भए, त्यहाँ केही हिस्साको रोजगार एउटा श्रमिकहरू अथवा रोजगारहरू इम्प्लोइहरू कन्ज्युम हुन्छन्, त्यसबाहेकको ठुलो हिस्सा समेट्ने भनेको निजी क्षेत्रले नै हो। र स्वरोजगारको विकास प्रवर्धन भए मात्रै रोजगार सिर्जना हुने हो र रोजगारले स्वरोजगारलाई प्रवर्धन गर्ने हो अथवा टिकाउने हो। त्यसले गर्दा रोजगार मात्रै भनेको छैन, मैले अघि भने यहाँले कतिको ध्यान दिनुभयो, रोजगारको महाअभियान सरकारले ल्याएको छ, फागुन 1 गते घोषणा गर्यो, त्योभन्दा केही समय अगाडि स्वरोजगारको महत्त्वपूर्ण कार्यक्रम पनि ल्याएको छ। युवा स्वरोजगारको लगायतका ती राज्यका निकायहरूलाई सशक्त रूपले अगाडि बढाउँदैछ र त्यसलाई अझै बजेट वृद्धि गरेर त्यसलाई अझै बढी सशक्त ढङ्गले लैजाने हिसाबले सरकारले युवा रोजगार कोषलाई त्यो दिशामा अगाडि बढाइरहेको छ। र त्यो सँगसँगै रोजगार त स्वरोजगार त सबै हुन चाहन्छन्, तर त्यसको लागि चाहिने के हो त? सबैभन्दा पहिला कुरा पुँजी होला, पुँजी पछाडि मेन पावरको कुरा होला, दक्ष जनशक्तिको कुरा होला, बजार व्यवस्थापनको कुरा होला, त्यस पछाडि व्यवस्थापन स्किल, म्यानेजमेन्ट स्किल, गुणस्तर निर्धारण लगायतका मेन्टेनका कुराहरू होला। यी सबै कुराहरू युवाहरूलाई दिनुपर्छ र युवाहरूलाई रोजगारको निम्ति पैसा मात्रै दिनु पनि ठुलो कुरा होइन। मैले अहिले भनेका सबै फ्याक्टरहरूको उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ र त्यो सरकारले ती सबै कुराहरू सिप हरेक 753 स्थानीय तहमा सिपमूलक तालिम केन्द्र सरकारले दक्ष जनशक्ति निर्माणको निम्ति त्यो कार्यक्रम एलोकेट गरिसकेको छ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा। त्यसले के गर्छ भने स्वरोजगार निर्माणको निम्ति चाहिने ती एन्टरप्राइजेसहरूमा चाहिने मेन पावरहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ। त्यस पछाडि लगानीको निम्ति सरकारले जोसँग लगानी हुँदैन शैक्षिक योग्यता प्राप्त गरेर उनीहरूलाई लगानीको वातावरण सरकारले बनाइदिइसकेको छ। यतिसम्म भनेको छ कि जसले तपाईँलाई लोन दिँदैनन् सहज रूपमा तिनीहरूको विरुद्ध तपाईँ उजुरी गर्न सक्नुहुन्छ भनेर अर्थमन्त्रीजीले त घोषणा नै गर्नुपर्छ। यद्यपि यसलाई कार्यान्वयनको चरणमा लैजानको लागि अलिकति समय लैजाला, कार्यविधिहरू निर्माण लगायतका यसका विभिन्न प्रक्रिया होलान्। त्यसले गर्दा सरकारले पहिला के गर्यो, स्वरोजगार निर्माणको निम्ति कार्यक्रम अघि बढायो। त्यो स्वरोजगारलाई सपोर्ट गर्नको निम्ति हरेक स्थानीय तहमा दक्ष जनशक्ति निर्माणको एउटा महाअभियानको निम्ति व्यावसायिक शिक्षालयको निर्माणको कार्यक्रम अगाडि बढायो। अत्यन्त योजनाबद्ध र वैज्ञानिक ढङ्गबाट सरकारको योजनाहरू आइरहेको छ। यद्यपि त्यसको प्रभावकारी कार्यान्वयनको निम्ति हामी सबैलाई आफ्नो स्तरबाट आफ्नो ठाउँबाट सहयोग त गर्नुपर्छ सरकारलाई। र त्यस पछाडि सबै आधारभूत कुराहरू तयार पारे पछाडि अनि सरकारले रोजगारको महाअभियान प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। यतिले मात्र पनि नपुग्ने अवस्था हुन्छ। ठुला ठुला इन्डस्ट्रीहरू छन्, उनीहरूलाई पनि त्यही किसिमको समस्याहरू छन्। भारतबाट कच्चा पदार्थ ल्याउनुपर्छ, कच्चा पदार्थमा जति प्रतिशत ट्याक्स उद्योगले तिरेको हुन्छ, भारतबाट आउने फिनिसिङ प्रोडक्टको ट्याक्स उति नै हुन्छ। अनि भनेपछि नेपाली जनताहरूले कन्ज्युम गर्ने फिनिस प्रोडक्ट भारतबाट जुन आउँछ अथवा अन्य देशबाट जुन आउँछन् उसको पनि मूल्य कर त्यति नै, आयात कर भनेपछि अनि त्यसको लागि चाहिने कच्चा पदार्थको आयात कर पनि त्यति नै भए पछाडि त यहाँको उद्यमशील, यहाँका उद्योग धन्दामा लाग्ने उद्योगीहरूलाई त त्यसलाई ठुलो मर्का पार्छ। त्यो किसिम त्यसलाई पनि अन्त्य गर्नुपर्छ र विशेष गरी नीतिगत रूपमा व्यवसायीहरूलाई, उद्योगीहरूलाई उद्योग मैत्री वातावरण निर्माणको निम्ति आवश्यक कानुनहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी बनाउने प्रष्ट रूपमा हाम्रो कानुन निर्माणहरू गर्नुपर्छ। त्यसको लागि सरकार अघि बढिरहेको छ। अब आयो तपाईँले भनेको अर्को दोस्रो विषय बजेट खर्चको विषयमा। बजेट खर्चको मूल हिस्सा कहाँ जान्छ भने निर्माणमै जान्छ। नेपालमा रहेको बजेट खर्चको अधिकांश हिस्सा भनेको विकास निर्माणमा जाने हो। विकास निर्माणमा का लागि नेपालमा अब मैले भने तमाम व्यतिथिहरूको अन्त्य गर्नु छ भनेको थिएँ नि सुरुमा। त्यो न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, नेपालका विभिन्न ठेक्का प्रणालीमा, अब यहाँ तपाईँले भनेको नेपालको ठेक्का प्रणालीमा जोडिन्छ। नेपालमा केही यस्तो छ, हाम्रो ठेक्का प्रणालीभित्र पनि केही रूपमा अलिकति जानिँदो नजानिँदो त्यहाँभित्र सिन्डिकेट देखिन्छ। त्यहाँ अब डाइरेक्टली इन्डाइरेक्टली सीमित कम्पनीहरू 6-7 वटा कति कम्पनीहरू छन्, उनीहरूले मात्रै त्यो ठुला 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 ठेक्काहरू उनीहरूले मात्रै पाउँछन्।
सधैँ ठेका पाउँछन्।
उनीहरूसँग रहेको मेन पावर के हो, इक्विपमेन्ट के हो, प्रविधि के हो, है
त्यस्तै कामचोर ठेकदारको घरमा चाहिँ तपाईँहरूको अध्यक्ष बस्नुहुन्छ, कसरी अनि तपाईँहरू यो ठेकदारहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ?
होइन होइन उहाँलाई होइन, त्यो त प्रक्रियामा सरकार जाँदैछ नि, को कहाँ बस्छ भन्ने कुरा अहिले त सेकेन्ड्री कुरा भयो होइन। त्यो त उहाँले राज्य प्रथम हुन्छ नि, राज्य प्रथम, नेसन फर्स्ट हुन्छ। त्यस पछाडि घरमा त बस्दै जाँदा कहिले कसको घरमा बसिन्छ, कहिले कसको घरमा बसिन्छ, मेरै घरबेटीले के काम गर्छ, व्यवसाय गर्छ, मलाई थाहा छैन होइन, त्यो सेकेन्ड्री कुरा हो। तर हामी त नीतिगत कुरा गरौँ, हामी अलि मूल कुरामै जानुपर्छ। त्यसको निम्ति 6-7 वटा सीमित निर्माण व्यवसायीहरूलाई चाहिँ नेपालका सबै ठुला ठुला खालका परियोजनाहरूको निम्ति उनीहरू मात्र योग्य छन् होइन। अनि उनीहरूसँग रहेको साधन के हो, उनीहरूसँग रहेको स्किल के हो, उनीहरूसँग प्रविधि कति छ भन्ने कुराको लेखा चाहिँ हामी सबैलाई थाहा छ। नेपालमा अझै पनि अरू देशमा दशकौँ सयौँ वर्ष अगाडि प्रयोग गर्ने प्रविधि नेपालको निर्माण क्षेत्रमा भइरहेछ। संसारमा प्रविधि विकास निर्माणको अत्याधुनिक उपकरणहरू जुन आइरहेको छ, बाटो पिच गर्ने सवालमा होस्, त्यो टनेल निर्माणको सवालमा होस्, संसारमा धेरै हाइली इक्विप्ड मेसिनरीहरू प्रयोग भइसकेका छन्।
तर के गर्दा नेपालमा त विदेशी ठेकदारहरूलाई ल्याउँदाखेरि पनि उनीहरूले राम्रो पर्फर्मेन्स देखिएन, मेलम्चीबाट भाग्यो ठेकदार आफै, मेलम्चीबाट भगायो भन्ने कुरा छ, कर्मचारी संयन्त्रले चाहिँ पैसा मागेर जबरजस्ती उनीहरूलाई भगाएको भन्ने कुरा छ, सरकारले कारवाही गरेन।
हो, पहिला म पहिला कुरा सकाउँछु। सीमित निर्माण व्यवसायीहरू छन्, काम अथाह छ, अनि कसरी भ्याउँछ? उनीहरूले अर्कोलाई पेटीमा दिन्छन्, अर्कोले अर्कोलाई त्यसपछि सब कन्ट्र्याक्टमा दिन्छन्, अनि एक कोही कोही प्रति त्यहाँ जवाबदेही हुँदैन, उत्तरदायी हुँदैन। अनुगमन गर्नुपर्ने जुन किसिमको थियो, तर सरकारले ल्यायो नि त। अहिलेसम्म कुनै सरकारले ठेक्कापट्टामा रहेको व्यथितिको विरुद्ध बोलेको थियो? अब त समयमा काम सकाएन भने, गुणस्तरीय काम भएन भने उसको लाइसेन्स जफत हुन्छ, उसको लाइसेन्स खारेज हुन्छ भनेपछि अब उनीहरूमा पनि एक किसिमको चेतना त भयो नि, अहिलेसम्म नभएको काम त यो पनि भयो नि ठेक्का प्रणालीको विरुद्ध। तर सिन्डिकेट अलिकति जानिनु नजानिनु जुन किसिमको सिन्डिकेट त्यो क्षेत्रमा पनि छ, त्यसलाई अन्त्य गर्नुपर्छ र 101 योग्य ठेकेदारहरूलाई काममा समावेश गर्न अवसर पाउनुपर्छ। र विशेष गरी प्रविधिमै हो हामीले जोड दिने भनेको, इनोभेसन र टेक्नोलोजीको माध्यमबाट मात्रै जनताको जुन किसिमको अपेक्षा छ नि त्यो अपेक्षालाई हामीले पुरा गर्न सक्छौँ हामी पुरा, किनकि जनताको अपेक्षा बढी छ र हामीले पहिलाकै शैलीको कामले चाहिँ त्यो अपेक्षा पुरा गर्न सक्दैनौँ। इनोभेसन र टेक्नोलोजीलाई हामीले भरपुर प्रयोग गऱ्यौँ भने मात्रै हामीले त्यो रिजल्ट दिन सक्छौँ।
अब यहाँ युवाको कुरा आयो, युवा सँगसँगै हाम्रो देश के हो भने कृषि प्रधान देश हो भनेर हामीले बच्चैदेखि स्कुलदेखि नै पढ्दै आएको कुरा हो नि त यो, होइन? अब कृषि प्रधान देश हुँदाहुँदै हेर्दा हेर्दै युवा निर्यात गर्ने युवा निर्यात प्रधान देश पनि भइसकेको छ। आजको दिनमा हेर्दाखेरि कृषिमा युवाहरूले रोजगारी पाएका छैनन्, किन कृषिमा काम गर्ने कामदारहरू पाइँदैन भन्ने समस्या छ।
भइसकेको छ।
सँगसँगै वाम गठबन्धनले आफ्नो घोषणापत्रमा के लेखेर चुनाव जितेको थियो भने हामी 2 वर्षभित्रमा कृषिमा आत्मनिर्भर बन्छौँ भनेको थियो। एक वर्ष बित्यो, एक वर्षको डाटा अहिले के देखियो भने हामी 49 अर्बको दाल 23 अर्बको चामल किनेर खाने कृषि प्रधान देशका जनता छौँ। कसरी हुन्छ त्यो?
झन्डै झन्डै 1 खर्बको कृषिजन्य उत्पादनको बजेट घाटा छ। यो बजेट घाटा चाहिँ पहिला रेसियो उही हो, वृद्धि दरको रेसियो उही हो पहिलाको अहिले, किनकि जनसङ्ख्या त्यही अनुपातमा बढेको हुन्छ, कन्ज्युमरहरू त्यही अनुपातमा बढेको हुन्छन्। यसको निम्ति पनि नीतिगत तहबाट नै सुधार गर्नुपर्ने जरुरी देखिन्छ। एउटा अहिलेसम्मको पहिलो कुरा त हाम्रो कृषि क्षेत्र भनेको निर्वाहमुखी हो, निर्वाहमुखी कृषितन्त्र, कृषि प्रणाली कायम भयो हाम्रो देशमा।
किसानहरू त बन्दाकोपीमा डोजर लगाइरहेका छन्।
अमेरिका जस्तो विकसित देशमा 5% जनताहरू मात्र कृषिमा आबद्ध छन्, तर ऊ संसारको लार्जेस्ट एग्रिकल्चर एक्सपोर्टरको रूपमा रहेको छ, होइन? अनि त्यहाँको 95% जनतालाई पनि त्यसरी पुर्याएका छन्। नेपालमा हामीले झन्डै 60% भन्दा बढी जनताहरू यो पेसामा अँगालेको भन्ने हाम्रो डाटा छ, तर आफैलाई चाहिने कृषिजन्य उत्पादनको अभाव यो छ। यसमा दुई किसिमको, एउटा हाम्रो उत्पादन प्रोडक्टिभिटीको कुरा हेर्नु पर्यो, प्रोडक्टिभिटी टाइम अनि हाम्रो मेन पावर। के भएको छ भने हामीसँग मेकनाइजेसन छैन, सबै म्यानुअली काम गर्नु परेको छ। म्यानुअली कामको सट्टा त्यसलाई रिप्लेस गरेर मेकनाइजेसनमा हामी जाँदाखेरि हाम्रो समय 10 गुणा बढी बचत हुन्थ्यो र लागत पनि त्यही किसिमले बचत हुन्थ्यो र त्यसलाई ठुलो फार्म स्केलमा हामीले लैजाँदा त्यो अनुसारको प्रोडक्टिभिटी बढ्थ्यो र बाँकी टाइम के हुन्थ्यो भने त्यो त्यहाँ इङ्गेज हुने जनशक्तिले बाँकी टाइम चाहिँ अन्त अरू क्षेत्रमा, अरू त्यसैको क्षेत्र विस्तार गर्ने अथवा अरू क्षेत्रमा लाग्ने, उत्पादनको अरू क्षेत्रमा लाग्ने, त्यतातिर लाग्न पाउँथ्यो। त्यो खालको नीतिगत व्यवस्था भएन। अर्को कुरा सरकारले, यो सरकारलाई मैले भन्नु खोज्दिनँ, योभन्दा अगाडिका सरकारहरूले जुन किसिमका कानुनहरू, जुन किसिमका कार्यक्रमहरू ल्याए, कृषि क्षेत्रमा अनुदानका कुराहरू, किसानहरूलाई दिने सब्सिडीका कुराहरू, त्यो भनेको कहिले पनि हाम्रो जुन लक्षित वर्ग थियो त्यो लक्षित वर्गमा पुग्न सकेन। वर्षौँ वर्षसम्म सरकारी सेवामा उच्च पदस्थ कर्मचारी भएर बसेकाहरू, सरकारी विभिन्न सरकारका विभिन्न निकायबाट लाभ लिएर बसेका अनि रिटायर लाइफमा गएर त्यही सरकारको त्यही भएको कोषलाई लिएर गएर आफ्नो पहुँचको माध्यमबाट लगेर प्रयोग गर्ने, जो हाम्रा साँच्चीकै रुट लेभलका जनता हुन्, टार्गेट ग्रुपका जनता हुन्, उनीहरूले नपाउने एउटा अवस्था सिर्जना भयो। अर्को कुरा हाम्रो आयात नीतिमा पनि हामीले चेन्ज गर्नुपर्छ। स्वदेशमै उत्पादनको प्रचुर सम्भावना रहेको कृषिजन्य उत्पादनहरू यदि विदेशबाट आउँछन् भने त्यसमा चाहिँ सरकारले त्यसलाई निरुत्साहन कसरी गर्ने त्यो खालको पोलिसी ल्याउनुपर्छ। भारतबाट निर्बाध रूपमा बन्दाकोपी, गोलभेडा, आलु, खुर्सानी सबै आउँछ अनि त्यहाँ ठुलो मास प्रोडक्सनबाट आउने हो नि त उनीहरू, अनि
नेपालबाट 2 ट्रक टमाटर लाने बेलामा, अदुवा लाने बेलामा भारतले रोक्छ।
रोक्छ, त्यो खालको एउटा समस्या छ।
तपाईँहरू युवाहरूले बोल्नु पर्यो नि त्यो कुरामा त।
अनि हाम्रो एउटा किसानले के गरिरहेको हुन्छ भने सारा वर्षैभरि हात नङ्ग्रा खियाएर खेतबारीमा तरकारी उब्जाउँछ, बजारमा लगेर बेच्न थाल्यो भने उसले त्यो एक महिनाको खर्च पनि उठाउन सक्दैन अनि बाध्य भएर के हुन्छ भने त्यही भएको एक दुई कट्ठा पनि जग्गा बेच्छ र छोरालाई, दुवै छोरीलाई इजरायल पठाउन, त्यो बाध्यात्मक अवस्था हो नि त हाम्रो। किनकि उसले भारतबाट आउने तरकारीसँग हामीले त्यो बजार मूल्य कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्दैनौँ अनि प्रतिस्पर्धा गर्न नसकेपछि तपाईँले भने जस्तो किसानहरू आक्रोशमा आउँछन्, आवेगमा आउँछन्, डोजर लाउँछन्, दुध लर खन्याउने त्यो खालको अत्यन्त दर्दनाक दृश्य हामीमाझ छ अहिले।
कम्पिटिसन प्रतिस्पर्धा जस्तो अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले सबै किसानको समस्या समाधान गर्दै घर घर हिँड्न सक्नुहुन्न। उहाँ भनेको पोलिसी मेकर हो, उहाँले गर्न नसक्ने कामहरू त्यही भएर बाँडफाँड गरिन्छ, मन्त्रीहरू राखिएको छ। अहिले कृषि मन्त्री हुनुहुन्छ चक्रपाणी खनाल, होइन? उहाँले के गर्नुहुन्छ, देशमा विभिन्नवटा विभिन्न निजी डेरी फर्महरू छन्, त्यहाँ कहीँ जानुहुन्न, सिधै कहाँ जानुहुन्छ, आफ्नै सरकारी स्वामित्वमा भएको डिडिसीमा जानुहुन्छ र के भन्नुहुन्छ भने डिडिसीको दुध गुणस्तरको मापदण्ड अनुरूपको छैन, खान योग्य पिउन योग्य छैन भन्नुहुन्छ। र उहाँ आफै के गर्नुहुन्छ, कालीमाटी तरकारी बजारमा जानुहुन्छ र त्यहाँ गएर अनुगमन गर्नुहुन्छ। एउटा मन्त्रीको काम कालीमाटीको तरकारी बजार अनुगमन गर्ने हो, डिडिसीमा गएर चाहिँ यो दुध खान योग्य अयोग्य छ भनेर आफ्नै स्वामित्वमा भएको उद्योगलाई चाहिँ धराशायी बनाउने गरी बोल्ने हो, त्यसो बोल्नु त हुँदैन थियो भन्ने आम नागरिक समाजले पनि बोलिरहेको छ यो कुरा।
हो, मन्त्रीज्यूले मन्त्रीज्यू
यो कुरामा तपाईँहरू युवा जहाँनिर चाहिँ कृषिमा सबभन्दा बढी युवाहरू चाहिँ रोजगार हुन्छन्, त्यो ठाउँमा मन्त्रीको त्यस्तो पर्फर्मेन्स देखिसकेपछि तपाईँहरूले सरकारलाई दबाब दिएर चाहिँ यस्ता काम नलाग्ने मन्त्रीहरू हटाउनुहोस् भन्न सक्नुहुन्छ त्यसपछि?
निश्चित रूपमा हामी गर्छौँ। अब हामीले त मन्त्रीज्यूले जे गर्नुभएको छ त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन र उहाँलाई हटाउने त्यो गर्ने भन्दा त्यो हाम्रो पार्टीको निर्णयको कुरा हो। तर हामीले दिने भनेको नि हामीले रचनात्मक सुझाव दिने सरकारलाई। जस्तो डिडिसी जस्तो संस्थाहरू त दुग्ध उत्पादक कम्पनीहरू नेपालमा सयौँ खोलिनुपर्छ अनि मात्र किसानले उचित मूल्य पाउँछन् होइन। अनि कालीमाटी तरकारी बजार जस्तो बजारहरू चाहिँ देशका हरेक जिल्लामा एउटा जिल्लामा न्यूनतम 5वटा कृषि तथा सहकारी बजार निर्माण गऱ्यौँ भने न हाम्रो बन्दाहरूमा डोजर लाउनुपर्छ, न हाम्रा गोलभेडाहरू लगेर स्टोर डम्पिङ गर्नुपर्छ। त्यसले गर्दा अथवा यसलाई पनि हामीले सरकारलाई सुझावको रूपमा दिनेछौँ, निश्चित रूपमा दिन्छौँ। सरकारले त्यो किसिमको कार्यक्रमहरू पनि ल्याएको छ। र अर्को किसानहरू मार्न पर्नुको अर्को मुख्य कारण मैले अघि नै भने त्यो त्यहाँभित्र पनि कृषि बजार क्षेत्रभित्र पनि सिन्डिकेट रहेको छ। उत्पादकबाट 2 रुपियाँमा किनेको चिज अनि कन्ज्युमरसम्म आउँदा त्यो किलोको 10 रुपियाँ हुन्छ। त्यसको 500, 600, 1000% नाफा चाहिँ बिचको ब्रोकरले खान्छ र सधैँ मारमा चाहिँ को पर्छ, यता कन्ज्युमर पनि मारमा परिरहेको छ, उता उत्पादक पनि मार्न परिरहेको छ। त्यसले गर्दा यो कृषि बजार क्षेत्रको सिन्डिकेटलाई पनि हामीले अन्त्य गर्नुपर्छ। यसका पनि धेरै विधिहरू छन्। मैले भने कृषि क्षेत्रको इनोभेसन र मेकानाइजेसन भन्ने कुरा थियो। मेकानाइजेसन भनेको हामीले ठुलो रूपमा यान्त्रिकरण गरेर त्यसलाई मेन पावर र रिसोर्सेस र टाइमलाई कन्ज्युम गर्ने हो, घटाउने हो। इनोभेसनमा चाहिँ हामीले के गर्न सक्छौँ, यो सिन्डिकेटलाई हटाउनको निम्ति एउटा कृषि बजारको एप्स सरकारले आफै लगाओस्, ठुलो लगानीको कुरै छैन त्यसमा। हरेक जनताले आफ्नो बारीमा कति तरकारी उत्पादन भएको छ जनताले अपलोड गरिदिन्छ, कृषकले अपलोड गर्छ, बायरले सर्च गर्छ, भेट्छ, आफ्नो डिल हुन्छ, उसले किन्छ, त्यहाँ नो दल सिन्डिकेट नो ब्रोकर होइन। यदि त्यस्तै ठुला थोक व्यवसायीहरूले पनि लिन खोज्छ भने, खोज्छन् भने, ठुलो मात्रामा खरिद गर्न खोज्छन् भने उनीहरूको लागि त्यही एप्सभित्र छुट्टै पेज हुन्छ।
वर्तमान सरकारले रेल चलाउनेदेखि लिएर पानी जहाज चलाउनेसम्मका महत्त्वाकांक्षी योजनाहरू ल्याएको छ।
त्यो किसिमको तरिकाले जानुपर्छ।
जनताको लगानीमा चाहिँ जलविद्युत आयोजनाहरू गर्ने भन्ने खालको कुरा अघि भर्खर हामीले चर्चा पनि गऱ्यौँ होइन।
हजुर
त्यस्ता कुराहरू ल्याएको छ। ती साना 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 कुराहरूले गर्दाखेरि किसानको जीवनसँग जोडिएका कुराहरूमा परिवर्तन आउन सक्छन्। त्यस्ता कुराहरूमा रचनात्मक सुझावहरू सरकारलाई दिइएन अथवा दिए पनि सरकारले सुन्न चाहेन, के लाग्छ तपाईँलाई?
होइन, एक त हामीले यी सबै विषयहरू जति उठाछौँ यो सबै विषयसँग सम्बन्धित परिभाषित मन्त्रालयहरू छन्, मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ होइन। सबै कुराको यहाँ त कस्तो भने सबै कुराको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने होइन, हरेक कुराको होला। अब सर्वोच्च अब
दिन नपरोस् भनेर मन्त्री राखेको त हो त।
कार्यकारी नेतृत्व उहाँले सम्हालेपछि होला त्यो जिम्मेवारी, जनताको अपेक्षा उहाँसँगै बढी हुने कुरा त स्वाभाविकै भयो। तर विषयगत क्षेत्रमा रहेका आफ्ना विधाभित्र रहेका समस्या, त्यसका समाधानका उपाय र डेलिभरी के के भइरहेछन् भन्ने कुराहरू सम्बन्धित ठाउँबाट आउनु पर्यो। जसरी यहाँले कुरा उठाउनु भयो त्यसमा मेरो आंशिक समर्थन छ। अर्को कुरा प्रधानमन्त्रीजीको त्यो सपना जुन भन्नुभयो रेल र पानी जहाज, त्यो सपना होइन, यथार्थ हो। पानी जहाज त अब भारतले पनि त्यो प्रक्रिया अगाडि बढाइसकेको छ। कोशी नर नारायणी नदीकोमा त्यो चल्ने क्रम निकट भविष्यमा सुरु हुँदैछ र 2020सम्म लुम्बिनीसम्म केरुङ हुँदै काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलवे निर्माण गर्ने भनेर 20 बाई 20 चाइनाले पनि त्यो लगभग धारणा सार्वजनिक गरिसकेको छ। यो सपना होइन, आज हिजो हामीलाई सपना लाग्थ्यो, आज ती यथार्थ हुँदैछन्। हिजो यो देश विकास हुने नै, परिवर्तन हुने नै यसरी नै हो, तर टाइम लाग्छ त्यसको। त्यसले गर्दा सबै कुराको बाई हुक्स एन्ड क्रुक तुरुन्तै रातारात नै सबै कुरामा क्षेत्रमा रिजल्ट खोजेर त्यो किसिमको निराशा फैलाउनु, त्यो किसिमको गाली गलौज तल्लो तहमा आएर सरकारको तीव्र आलोचनामा लाग्नु पनि त्यो त्यति उपयुक्त हुँदैन।
ठिक छ। अब कस्तो कस्तो छ भने हरेक विषयको निरपेक्ष रूपमा आलोचना वा समर्थन गर्दाखेरि त्यसबाट मान्छे कि अन्धभक्त हुन्छ कि एकहोरो गाली शिरोमणि मात्रै बन्न सक्छ भन्ने कुरा छ होइन।
अन्धभक्त नबनाउन, न सारथी त बन्न सक्छ नि हामी विकास निर्माणको निम्ति, राष्ट्र निर्माणको निम्ति।
होइन, हरेक कुरामा नराम्रोलाई पनि तपाईँ राम्रै देख्न थाल्नुभयो भने त अन्धभक्त भयो नि त।
यो सरकार त होइन, त्यो त आलोचना गर्नुपर्छ, तर आलोचनाको नाममा अराजकता र उदण्डता प्रस्तुत गर्नु चाहिँ हुँदैन।
हो, गर्नु भएन। ल, अर्को कुरामा तपाईँलाई भन्छु, जस्तो सरकारले सामाजिक सुरक्षा कोषको अवधारणा ल्यायो अगाडि होइन, त्यसलाई सकारात्मक भने सबैले, भले त्यसका कार्यान्वयनका केही पक्षहरू कमजोर भए होइन।
ल भने
सिन्डिकेट अन्तको कुरा गरौँ, त्यसमा पनि केही त्यसका कार्यान्वयन पक्षमा अलिकति कमजोरी भएको छ, तर त्यो विषय त राम्रो हो नि।
कार्यान्वयन पक्षमा कमजोरी भन्दा पनि अझ गर्न बाँकी छन् त्यसमा चाहिँ कामहरू।
सँगसँगै गर्न बाँकी छ। सँगसँगै चिनिया बन्दरगाह प्रयोग गर्नका लागि प्रोटोकलमा हस्ताक्षर भयो यही सरकारको पालामा, त्यो पनि राम्रो पक्ष भयो।
यही सरकारको पालो दुई छिमेकीसँग सन्तुलित नीति छ भारत र चिनसँगको।
राम्रा कामहरू छन्, नभएका होइनन्, सम्बन्ध आदि इत्यादि कुराहरू राम्रा छन्, केही कुराहरू राम्रा छन्, त्यति नराम्रो होइन। तर सँगसँगै के छ भने वाइट बडी प्रकरणमा 4 अर्ब रुपियाँ भ्रष्टाचार हुँदाखेरि सरकार रमिते भयो, 45 दिनसम्म एउटा छानबिन समिति गठन गर्न सकेन भन्ने कुरा आएको छ। एकजना कञ्चनपुरकी बालिकालाई अहिलेसम्म उनको बलात्कार र हत्यामा संलग्न भएकाहरूलाई पक्राउ गरेर सार्वजनिक गर्न सकेन।
यस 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 विषय
रक्षा मन्त्रीले त पक्राउ थाहा भइसकेको छ, अब पक्राउ गरेर चाँडै सार्वजनिक हुन्छ भनेर भन्नुभएको थियो। सरकारका उप प्रधानमन्त्रीले भनेको कुराहरू आज मिथ्या साबित भइरहेका छन्। भनेपछि यो सरकारलाई कसरी विश्वास गर्ने?
होइन, त्यतिको त्यो मात्रै विश्वासको कडी होइन, त्यो मात्रै विश्वासको तपाईँले जे दुईवटा बुँदा भन्नु त्यो मात्रै सरकारलाई हेर्ने विश्वास जाँच्ने मापन यन्त्र होइन। अब दुईवटा गम्भीर विषयहरू, वाइट बडीको केसलाई तपाईँहरूले पनि द्वन्द्वात्मक हिसाबले लिनुहोस्। वाइट बडीको विषयमा जोसुकै संलग्न छन् त्यसलाई कारवाही गर्नुपर्छ। हाम्रो माग यसमा कुनै दुई मतै छैन होइन। यो एउटा राज्यको राष्ट्रको शिर निहुराउने खालको एउटा घटना हो। यो एमाउन्टको जुन एमाउन्टको करप्सनको कुरा आएको छ, तर त्यसको आधिकारिक रूपमा पुष्टि हुनु पर्यो को को संलग्न छन् त्यसमा भन्ने कुरा। तर बाहिर आएकै कुरामा हामीले धारणा बनाएर सरकारप्रति आलोचना गर्ने हो भने त जुन दिनदेखि सम्माननीय तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको नाममा भोलिपल्टबाट त यो कुनै मिडियामा पनि आउन छाडा त यो विषय त अनि किन रिपिट भइरहेको तपाईँहरूले केही मिडियाहरूले उठाउनु भएको छ।
तर हामी त उठाइरहेको छौँ।
तर जुन विषय जुन अन्य केही मिडियाहरू छन् ठुलो ठुलो इस्युमा वाइट बडीको बारेमा हेडलाइन लेख्नेहरू छन्, उनीहरू कहाँ हराए अहिले? जुन दिनदेखि देउवाजीको नाम जोड्यो त्यस पछाडि
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना आयुक्त चाहिँ 78 लाख रुपियाँ भ्रष्टाचार गरेको केसमा, घुस लिएको केसमा उहाँको भिडियो रेकर्ड गरिएको रहेछ।
आयुक्त हुनुभयो।
त्यो भिडियो प्रधानमन्त्रीले पनि 4 महिना अगाडि हेर्नुभएको रहेछ। तर उहाँले 3 महिना अगाडि त्यही पात्रसँग बसेर चाहिँ एन्टी करप्सन डे मनाइरहनु भएको थियो र उहाँ आफैले भन्नुहुन्छ प्रधानमन्त्री कि मलाई भ्रष्टाचारीको मुख पनि हेर्न मन लाग्दैन भन्नुहुन्छ।
त्यही भएर त अनि त्यो किन भन्नुभयो सुन्नुहोस् न, यसलाई त्यसरी बुझ्नु भएन।
मुख पनि हेर्न मन नलाग्ने, सँगै सँगै बसेर मञ्च पनि सेयर गर्ने
त्यो व्यक्ति त्यही थियो र प्रधानमन्त्रीले आफ्नो स्पष्ट उक्ति त्यो व्यक्तिले त्यति बेला दिनुभयो, किनकि उहाँको अर्थ थाहा प्रधानमन्त्रीलाई थाहा भइसकेको थियो र उहाँको भविष्य पनि अब कहाँ जाँदैछ भन्ने कुरामा प्रधानमन्त्रीज्यूले यो सरकारले एक्सन लिइसकेको थियो र त्यही ठाउँमा त्यही व्यक्तिलाई भनेको हो भन्ने कुरालाई हामीले लिनु पर्दैन। त्यो कुरो त्यो सम्बन्धित व्यक्ति जुन मञ्चमा थियो उहाँलाई भनेको हो नि त्यो कुरो त। अनि अर्को कुरा, अर्को म तपाईँको कुरा टुङ्गिहाल्छु अनि सजिलो हुन्छ।
एउटा विषय छ क्या, कस्तो भने भ्रष्टाचारीलाई किरा परोस् भनेर एउटा पार्टीका नेताले भन्थे,
पार्टीका नेता होइन, एउटा केही एउटा अभियान थियो यो एउटा
अभियान थियो भ्रष्टाचारीलाई किरा परोस् भनेर, त्यो सरापेर किरा पर्दैन भन्ने कुरो पनि थाहा छ होइन। तर गाली गरेर हुन्छ भ्रष्टाचारीलाई कि महाभियोग लगाएर किक आउट गरिदिनु पर्थ्यो त?
होइन। अब कारवाहीको प्रक्रिया मैले आज अब औपचारिक मलाई इन्फर्मेसन छैन, कति वर्ष जेल सजाएर कतिको जरिवानासहित उहाँलाई त्यो किसिमको कारवाही हुने भन्ने आज मैले एउटा अथेन्टिक मिडिया नै हुनुपर्छ त्यो, सायद त्यसबाट मैले देखेको थिएँ, यद्यपि मलाई त्यो छैन, जहाँसम्म लाग्छ मलाई त कारवाही हुन्छ उमाथि।
दुई तिहाई त छ त।
र अर्को त्यो तहमा पुगेको व्यक्तिले यस्तो गर्दो रहेछ भन्ने कुरा आयो नि कि आज म त योभन्दा पहिला कतिले गऱ्यो होला नि त भन्नुहोस् त, कोही समाति कोही के भयो त गुपचुपमा हुँदो रहेछ नि त। यो सरकारले खोतल्यो, इन्भेस्टिगेसन गर्यो, एक्सन लियो न बाहिर आयो। अब त यस्ता त सयौँ दिनमा सयौँजना भ्रष्टाचारीहरू गिरफ्तार भएको समाचार पनि कुनै दिन आउन सक्छन् र सरकारले देशव्यापी रूपमा त्यो तहले द्रुत हिसाबले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हिसाबले लाग्नुपर्छ।
तर तपाईँ त एउटा युवाको नेता, युवालाई अलिकति आशा जाग्ने हिसाबले पनि बोल्नुहुन्छ, त्यो ठिक छ होइन। तर आम जनमानसमा चाहिँ के गएको छ भने एक वर्षदेखि सुभाष नेम्वाङलाई यो कुरा थाहा थियो, प्रधानमन्त्रीलाई 4 महिनादेखि थाहा थियो, तर पनि उनीहरूले मौनता साधे। जब यो विषय मिडियामा आएर छताछुल्ल हुन थाल्यो त्यसपछि आफ्नो फेस सेभिङ गर्नलाई उहाँलाई राजीनामा दिन लगायो भन्ने त्यो हिसाबले मेसेज गएको छ।
छैन छैन, हामीलाई स्याल कराउनु र बाख्रा हराउनु एउटै भयो जस्तो लागेको हो जस्तो मलाई लाग्छ होइन। तर यसको विषयमा हामी त आधिकारिक ठाउँमा छैनौँ, यद्यपि हामीसँग आएको समाचार अनुसार चाहिँ सरकारले पनि केही त्यसका लागि केही एभिडेन्सहरू त्योभन्दा अझै बढी गहन अध्ययनहरू गर्नुपर्छ। त्यत्तिकै एउटा ह्युमन राइट्सको कुरा पनि छ, कसैको व्यक्तिगत जीवनको कुरा पनि छ, त्यसका लागि आवश्यक एभिडेन्स र सबै कानुनी कुराहरू पुरा गर्नुपर्छ, त्यसपछि मात्रै एक्सन लिनुपर्छ। अब यो मात्रै होइन, अन्य धेरै घटनाहरू निकट भविष्यमा आउँदैछन् जस्तो लाग्छ मलाई। सरकारले त्यो भ्रष्टाचार विरुद्धको एउटा महाअभियान लिएर आउँदैछ एउटा कुरा। अर्को तपाईँलाई जोड्नुभयो कञ्चनपुरको विषयमा, त्यो असाध्यै गम्भीर विषय हो, त्यो अत्यन्त संवेदनशील विषय हो, निर्मला पन्तको हत्या बलात्कारको विषय, यो पनि हामी सबैको शिर निहुरिने विषय हो। र यसको निम्ति हामीले पनि सम्बन्धित ठाउँहरूमा, चाहे त्यो सुरक्षा निकायको कुरा होस्, चाहे सरकारका अन्य निकायमा हो, यसको निम्ति छिटोभन्दा छिटो दोषीलाई पक्राउ गर्ने गरी
उप प्रधानमन्त्रीले भन्नुभएको थियो दोषी पत्ता लगाइसकेको छ, अब चाँडै पक्राउ परेर सार्वजनिक गर्छ।
उप प्रधानमन्त्री होइन, उप प्रधानमन्त्रीज्यूलाई हुनसक्छ प्रहरीको अनुसन्धानमा कस्तो हुन्छ भने धेरै नजिक पुगिसकेको हुन्छ, पछि गएर केही केही कानुनी हिसाबले अब केही केही कुराहरू भेरिफाई नभएपछि त्यसबाट ब्याक हट्नुपर्ने पनि हुनसक्छ।
पत्ता लगाइसकेको छ भने किन लुकाएको सरकारले?
किनकि ह्युमन राइटको देश छ, अहिलेको ट्रान्सपरेन्सीको युग छ र त्यो नजिकमा गएको कुरा केही स्रोत सम्बन्धित स्रोतबाट उप प्रधानमन्त्रीजीलाई पुगेर उहाँले त्यसको आधारमा बोल्नुभयो।
अब
अनि त्यति भन्दैमा उहाँको कुरालाई सरकारको नियतसँग जोड्ने कुरा हुँदैन। उहाँ पनि हामी जस्तो एउटा व्यक्ति नै हो, आज एउटा जिम्मेवारी लिएर जानुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ, एउटा जिम्मेवारी सम्हाल्नुपर्छ। उहाँ पनि आम एउटा मानिस नै हो। उहाँले बोलेको कुरालाई चाहिँ अनि बाई एक शब्द शब्दमा हामीले त्यो जानुपर्छ जस्तो लाग्दैन। आफूले पाएको इन्फर्मेसन अनुसार बोल्नुभयो, पछि त्यो इन्फर्मेसनमा केही आधारहरू पुगेनन् होला, तर छिट्टै ल्याउँछ भन्ने हाम्रो अपेक्षा हो र प्रहरीलाई पनि हामीले त्यही तरिकाले आफ्नो चासो व्यक्त गरेका छौँ, सरकारको सामु पनि त्यही तरिकाले आफ्नो चासो व्यक्त गरेका
अब अलिकति कुरा हामी कुराकानीको अन्त्यतर्फ पनि आइसकेका छौँ। अहिले तपाईँहरूको युवा सङ्घ भन्ने बित्तिकै पशुपति शर्माको गीतसँग एकदमै जोडिएको छ। यो प्रश्न मैले तपाईँसँग गरिनँ भने आजको चाहिँ यो नुन बिनाको तरकारी जस्तै हुन्छ आजको कुराकानी, होइन? यसमा धेरै बहस भइसकेका छन्, ती बहसमा म जान चाहन्न, म एकदम टु the point कुरा गर्छु। तपाईँहरूले आधिकारिक युवा सङ्घको लेटर प्याडमा विज्ञप्ति जारी गर्नुभएको होइन पशुपति शर्माको गीतको एगेन्स्टमा।
छैन।
तपाईँहरूलाई केही कुराहरूमा यमराजको शासन, कुकुर जस्तै भुक्ने कार्यकर्ता र 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति भन्ने जस्ता केही शब्दहरूमा तपाईँहरूलाई आपत्ति भएर तपाईँहरूले फेसबुकको पेजमा त्यो कुराहरू लेख्नुभयो, होइन?
यसमा अब तपाईँले सोधिहाल्नुभयो, मलाई त यो विषयमा बोल्न मन थिएन, किनकि यो विषय उठ्यो, केही असहमतिका आवाजहरू आए, असन्तुष्टिका आवाजहरू आए र आपत्तिजनक शब्दको विषयमा आपत्तिका कुराहरू उठेपछि उहाँले सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू आए जुन यसको असहमतिसँग जोडिएर, त्यस पछाडि पशुपतिजीले नै आफूले पनि त्यो गल्ती महसुस गरेको, आफूलाई पनि त्यो खड्केको र अब त्यो भिडियोलाई चाहिँ म पुनः सम्पादन गरेर अपलोड गर्नेछु भनेर उहाँले रियलाइज गरेर त्यो स्टेटमेन्ट अझै पनि उहाँको वालमा हामी देख्न सक्छौँ।
तपाईँहरूको फेसबुक पेजमा जे विज्ञप्ति लेख्नुभयो नि, जे विवरण लेख्नुभयो नि, त्यो विवरणबाट डराएर आतङ्कित भएर उहाँले त्यसो गरेको भन्ने छ नि त।
म त्यो यस्तो छ, त्यो उहाँले भन्नु पऱ्यो नि त त्यो कुरा, अरूले भनेको कुरामा आधार बान्ने हो भने त यहाँ त अहिले तपाईँलाई 5वटा अब अनलाइनको अवस्था त तपाईँलाई थाहा छ, अनलाइन न्युजहरू कस्ता कस्ता छन् नेपालमा, कहाँ कहाँ कसरी सञ्चालन भइरहेछन् होइन। अब 10वटा अनलाइनले चाहिँ तपाईँको विषयमा लेखिदिए, तपाईँ चाहिँ एक नम्बरको फटा दलाल हो भनेर लेखिदिए भने अब हामी त्यसैको लागि लेख्न त सक्छ नि मान्छेले चाह्यो भने। एउटा व्यक्ति तपाईँको पछाडि लाग्यो भने 10वटा अनलाइनमा उसले लेख्न सक्दैन। अहिले त्यस्तो छ नि त, न नियमन छ, न केही छ, न आधार चाहिन्छ, न प्रमाण चाहिन्छ होइन। तपाईँको विषयमा त्यो लेखिदियो भने 10वटा अनलाइनमा हेरेर मैले तपाईँलाई धारणा बनाउनु त भएन। अब पशुपति शर्माजीले भन्नु पऱ्यो नि त त्यो कुरा, कसैले धम्की दिएको कुरा, त्यो किसिमको खालको व्यवहार गरेको भने। तर हिजो मात्रै बेलुका उहाँले बकाइदा न्युज 24मा इन्टरभ्यू दिनुभएको छ, कतै त्यस्तो कुरा आएको छैन, उहाँको धम्कीको कुराहरू आएको छैन, आफ्नै वालमा रियलाइजेसन गरेर लेख्नु भएको छ। यद्यपि यो केस सेलाइसक्यो, उहाँले अलिकति चरेको थियो, उहाँले आफूले थामथुम गर्नुभयो, स्टेटमेन्ट निकाल्नुभयो, तर त्यस पछाडि पनि विभिन्न शक्तिहरूले उहाँलाई उचाल्ने, अलिक प्रोभोक गर्ने खालका काम त गरिरहेका छन्। वालमा के थियो, हाम्रो वालमा के थियो भन्दा जब
तपाईँको वालमा भएको सबै कुरामा नजाउँ, म मुख्य कुरामा जान्छु, म आफै पढिदिन्छु। के भन्नुभएको थियो भने अगाडिको त्यो गम्भीर विषयहरू हटाउन अनुरोध गर्छौँ भनेर भन्नुभयो। नहटाएमा अन्यथा यो असह्य भद्दा प्रस्तुतिका कारण एक चिरपरिचित कलाकारको करियरमा असर पर्न सक्ने कडा कदमको लागि हामी बाध्य हुनेछौँ, कडा कदम चाल्न हामी बाध्य हुनेछौँ भनेर तपाईँहरूले चाहिँ के आशय दिनुभयो भने पशुपति शर्माजी तपाईँको करियर सिद्ध्याइदिन्छौँ हामी, खबरदार, अबदेखि यो यस्तो गर्नुभयो भने, यो चेन्ज गर्नु भएन भने तपाईँलाई सिद्ध्याइदिन्छौँ, तपाईँको करियर नै ध्वस्त पारिदिन्छौँ भन्ने हिसाबले त धम्कीपूर्ण विज्ञप्ति आयो भन्ने कुरा बजारमा चर्चित छ।
यसको आशा होइन, ठिक छ, मलाई यसको बारेमा राख्न दिनु न। तपाईँले तलको मात्रै पढ्नुभयो होइन, माथिको सिरियली हेर्नु पऱ्यो नि त यसलाई। माथि मलाई के लाग्छ भने, माथि के छ भने म
राजनीति तपाईँ कतिको जान्नुहुन्छ थाहा छैन, तर राजनीति बारेमा तपाईँ जानकार नै हुनुहुन्छ, बुझ्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ भन्ने।
बुझ्नुहुन्छ होइन, उहाँ त्यतिको व्यक्ति। पहिला यो विषय मलाई थोरै बोल्न दिएपछि केही कुराहरू क्लियर हुन्छ। पशुपति शर्मा अत्यन्त लोकप्रिय गायक हो, म उहाँलाई सम्मान गर्छु, म उहाँको फ्यान पनि हो। उहाँको हाम्रा धेरै प्रस्तुतिहरूमा हामीले उहाँलाई बोलाएका छौँ होइन, र उहाँको सधैँ भलो चाहने व्यक्ति हो हामी। उहाँलाई राजनीति बुझ्ने मान्छे हो भने किन भन्यो भने उहाँ एउटा अत्यन्त सुझबुझ राख्ने व्यक्ति हो, त्यो किसिमले हामीले उहाँलाई त्यो भनेका हौँ। अर्को कुरा, माथिबाट किस्सा जोडेर अन्तिमको कुरा भनेको भए तपाईँले त्यो अलिकति प्रसङ्ग मिल्थ्यो, अगाडिको कुरा नजोडिकन पछाडि भनिदिँदा त्यो गीतमा रहेका केही शब्द मात्रै हाम्रो आपत्तिको विषयहरू थिए, जुन चाहिँ जस्तो राष्ट्रको एउटा रोयल्टी लिने कलाकार, त्यो राष्ट्रको राज्य प्रमुख, राज्यको सर्वोच्च निकाय, त्यहाँ रहेको त्यो निकायको व्यक्तिलाई, व्यक्तित्व समेतलाई किटानै गरेर आधारहीन तथ्यहीन कुरा, केवल अहिले मैले भने जस्तो दुई चारवटा अनलाइनमा आएको न्युजको भरमा, तथ्यहीन विषयका भरमा एउटा सेनाले भिभिआइपी र विदेशी पाहुनाको लागि एउटा हेलिकप्टर किनेको छ, त्यसलाई लगेर राष्ट्रपतिसँग जोड्दा त देशको सर्वोच्च निकायमाथि नै त्यो तरिकाले प्रहार गर्दा त व्यङ्ग्यले, प्रस्तुतिले, कलाले प्रहार हुन्छ, सामन्तवादको विरुद्धमा हुन्छ, हरेकको विरुद्धमा प्रहार गर्न सकिन्छ, तर त्यो प्रवृत्तिमा केन्द्रित हुनुपर्छ, त्यो नियतमा केन्द्रित हुनुपर्छ, व्यक्ति किटान गर्नु पाइएन होइन।
तपाईँले भन्न खोज्नुभएको के भने त्यो कुरा भन्नुहोस्, त्यो कुरा लेख्नुहोस्, गीतमा गाउनुहोस्, तर यसरी ठाडो हिसाबले शब्द नजोड्नुहोस् भन्न खोज्नुभएको हो तपाईँले।
यो त कानुन लाग्ने कानुन लाग्ने विषय हो। उहाँ त कानुन लाग्छ यसरी प्रत्यक्ष रूपमा किटान गर्दा त यो त दस्तावेजीकरण हुने कुरा हो नि त। उहाँको गीत भनेको त आएको छैनन् होइन।
पञ्चायतकालमा पनि योभन्दा कडा कडा चाहिँ बोल्थे भन्ने कुरा छ त।
पञ्चायतकालमा के हुन्थ्यो भने यही जीवन शर्माहरू हुनुहुन्छ, विभिन्न गायक जनगायकहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको छ, यही प्रसङ्गलाई लिएर उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ कि हामीले पनि त्यति बेला राज संस्थाको विरुद्धमा बोल्थ्यौँ, तर राज संस्थालाई हामीले किटान थिएनौँ, किनकि त्यहाँ हामीले प्रवृत्तिको कुरा गर्थ्यौँ, सामन्तवादको।
नारायण गोपालले राजसंस्थालाई धुलो भनेर चाहिँ गीत गाउनुभएको छ।
त नारायण गोपालले त्यो
हरिवंश मदन कृष्णले यमलोक भनेर चाहिँ एउटा प्रहसनहरू गर्नुभएको छ, जसमा चाहिँ राजसंस्थाको पञ्चायतको ठुलो विरोध गरे।
अनि के त खै त मलाई अहिले त्यो गीत सुन्न पाइन्छ त हामीले? अनि विश्वमा अब त्यतातिर नजाउँ, यो सामसुम भइसकेको विषय हो होइन, यो सामसुम भइसकेको विषय हो। हामीलाई केही गम्भीर असहमति भयो केही केही विषयमा, उहाँलाई त्यो रियलाइज भयो, उहाँले महसुस गर्नुभयो र त्यसलाई हटाउनु भयो होइन, त्यो सकिसकेको छ। अब यसलाई हामीले फेरि वाद र प्रतिवादको एउटा लामो चरणमा गयो, श्रृङ्खला अगाडि बढायो भने यसले राम्रो निष्कर्ष दिँदैन, किनकि उहाँ पनि यो देशको गहना हो। हामीले सधैँभरि उहाँलाई गहना मान्न सकौँ, हाम्रो निधारमा सजाउन सकौँ, शिरमा घाँटीमा सजाउन सकौँ, ताकि हामीलाई उहाँको त्यो गहना लगाइरहँदा आफ्नै घाँटीमा गलपासो नहोस्। एउटा कुरा। अर्को कुरा सुरुमा के लेखेको छ भने त्यो स्पष्ट पार्नुपर्छ, दर्शकहरूलाई कन्फ्युज नहोस्, किनकि यो विषय आउने बित्तिकै मैले गाली खान्छु तल कमेन्टमा, मलाई थाहा छ, तर हामीले पनि क्लियर पार्नुपर्छ। केही कुराहरू के हुन्छ भने सकारात्मक भाइब्स पनि दिनुपर्छ। अब हामीले लेखेको विषय के छ भने बहिष्कारको लागि अनुरोध गर्छु भनेर त्यहाँ लेखेको छ नि, त्यो भनेको के हो भने बहिष्कार भनेको के हो भने प्रतिकार होइन, बहिष्कार भनेको प्रतिरोध होइन, बहिष्कार भनेको राइट टु रिजेक्ट हो नि त। मलाई तपाईँसँग चित्त बुझेन भने म तपाईँको अफिसमा नआउन पनि सक्छु, मैले तपाईँलाई मेरो अफिसमा नबोलाउन पनि सक्छु। पशुपतिजीको कार्यक्रम, पशुपतिजीले यो नसच्याउँदासम्म, अनुभूति नगर्दासम्म, केही विषयमा हाम्रो आपत्ति छ त्यसमा अनुभूति नगर्दासम्म चाहिँ हामी उहाँको कार्यक्रममा जाँदैनौँ, हामीलाई उहाँले आफ्नो कार्यक्रममा बोलाउँदैनौँ। यही हो कि बहिष्कार भने, यसरी बुझ्ने नि त। त्यो त हाम्रो राइट टु रिजेक्ट पनि हो नि त, लोकतन्त्रमा त्यो राइट टु रिजेक्ट पनि त होला नि।
अब धेरै सर्जकहरूले के प्रश्न उठाएका छन् भने सर्जकहरूले बाहिर उठाएको कुराहरू मैले पनि सामाजिक सञ्जालहरूमा यस्तै युट्युबमा कमेन्टहरूमा देखेको कुरामा तपाईँलाई प्रश्न गर्छु के अब वास्तवमा अब नेपालका सर्जकहरूले स्रष्टाहरूले अब आफ्नो सिर्जना गर्दाखेरि युवा सङ्घलाई सोधेर गर्नुपर्ने हो भनेर सोधेका छन्।
हजुर, त्यो होइन।
ल भन्नुहोस् उत्तर के हो?
पहिलो कुरा युवा सङ्घलाई किन यसरी ल्याइयो होइन, तपाईँ हेर्न सक्नुहुन्छ युवा सङ्घले कुन रूपले आधिकारिक रूपले कहीँ विज्ञप्ति आएको छ के छ, तपाईँले मेरो वालमा के लेखेको कुरा हो भने सुरक्षितै छ होइन। यदि मैले खिचेर राखेको छु, कतिपय साथीहरूले के भन्नुभयो भने हिजो आज बिहान मात्रै मैले हटाएँ, किनकि धेरैले के भन्नुभयो भने अब तपाईँले जे लेख्नुभयो त्यसको पक्ष विपक्षमा ठुलो डिबेट भयो, त्यतातिर नजाउँ। त्यो लेख पछाडि पशुपतिजीले पनि अब रियलाइज गरिसक्नु भएको र उहाँले पनि आफ्नो गीत डिलिट गरिसक्नुभयो। उहाँले गरिसकेपछि तपाईँले चाहिँ किन राखिराख्नु पऱ्यो भनेर मैले आज बिहान चाहिँ त्यो डिलिट गरेँ। त्यस पछाडिको फेरि मेरो अर्को पोस्ट छ, त्यसमा हामी फेरि एकता र सहकार्यको कुरा हामीले उहाँलाई हार्दिकता हातमा हात मिलाएर जाने कुरामा त हामी तयार भइसकेका छौँ, उहाँलाई धन्यवाद दिएका छौँ। तर मात्र के हो भने प्रस्तुतिहरूमा चाहिँ कोही व्यक्ति निश्चित पक्ष समुदायप्रति त्यो आग्रही नदेखियोस् होइन, त्यति मात्र हो हाम्रो कन्सर्नको विषय। उहाँ त स्वतन्त्र हुनुहुन्छ,
पशुपति शर्मा चाहिँ आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ कङ्ग्रेसको लागि भोट माग्न हिँड्नु भएको थियो अनि उहाँ काङ्ग्रेससँग आस्थावान राख्नुहुन्छ, त्यसकारण उहाँलाई चाहिँ खुल्याउनुपर्छ भनेर युवा सङ्घ पनि पुरा प्रतिकारमा एकदम कति बेर केही निकाल्ला र यसलाई आक्रमण गरौँ भनेर तयार भएर बसेको थियो। सुशील कोइरालाको पालामा मलाई अमेरिका पनि यही, मलाई बेलायत पनि यही भनेर गीत गाउने, अहिले केपी ओलीको पालामा चाहिँ यमराजको शासन भनेर गीत गाउने भनेर तपाईँहरूको आशय, तपाईँहरूको बुझाइ चाहिँ त्यो हो भनेर पनि भन्छन् छन्।
मेरो आशा होइन। सामाजिक सञ्जालमा ठुलो बहसको विषय बनेको छ एउटा पक्ष र विपक्षमा। उहाँको पक्षमा बोल्ने आवाज केही न केही बढी भइहाल्छ नि, किन भन्नु न अब उहाँ आफैमा लोकप्रिय कलाकार हुन्, उहाँको पक्षमा बोल्ने एउटा छुट्टै मास छँदैछ। अर्को एउटा पङ्क्ति के छ भने जो बेरोजगारबाट ग्रसित छ होइन, जो गरिबीबाट ग्रसित छ, त्यो एउटा ठुलो पङ्क्ति छ, जो निराशाले ग्रसित छ अनि उसले राज्यप्रति ठुलो अपेक्षा राखेको छ, त्यो प्राप्ति भइसकेको छैन। तर त्यो प्राप्तिको लागि त हामी हिँडिरहेको छौँ नि। पशुपतिजीले 10 मिनटमा गीत गाएर कति परिणाममुखी बनाउनुहुन्छ होइन त्यो उहाँको त्यो उद्देश्यलाई, तर त्यसको लागि त हामी दशकौँदेखि ती उद्देश्यहरू प्राप्ति गर्नको निम्ति भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध, ती युवाहरूको सरकारका मुद्दाहरूको निम्ति त हामी त दशकौँदेखि लागिरहेका छौँ, निस्वार्थ रूपले कुनै बेनिफिट लिएका छैनौँ। हाम्रो व्यवसायिक होइन यो, हामी यसलाई सेवा मानेर हिँडिरहेका छौँ ताकि हामीले यसलाई उहाँहरूले गीतलाई व्यवसाय बनाए जस्तो हामी राजनीतिलाई त कमाउने भाँडो माध्यम बनाएको छैनौँ नि। हामी त भोलिन्टियर हिसाबले यो बाटोमा हिँडेको छौँ। उद्देश्य हाम्रो दुवैको एउटै हो, मात्रै के हो भने आफ्नो हितलाई आफ्ना कुराहरू राख्दा कसैको आत्मसम्मानमा ठेस पुग्नु भएन, त्यति मात्रै कुरा हो। त्यसमा हाम्रो असहमति थियो, उहाँले सच्याइसक्नुभयो। अब यसलाई धेरै लामो बनाउनु पर्ने जरुरी देख्दिनँ म।
हुन्छ, समय दिनुभयो, संवाद गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई।